साथीहरूलाई
भित्र छ
सुनको पर्छ।
यहाँ। के क्या बिस्कुट तेरो पेट।
मार्मला भनेको हिमाल, हिमाल बिना सिङ बगेन, सिङ बिना खोला बगेन, खोला बिना सागर भएन।
उता बस्नु न त भरौँ।
आज हामी थियौँ र हाम्रो नाना थियो, नाना थियो र भेना हुनुभयो। भेना भएर आज यत्रो सृष्टि भयो।
भेनातिर।
आज भान्जा चेलाको छेवार खायो गयो। अब के भन्नु र, अब भान्जा चेलालाई धेरै धेरै आशीर्वाद, सधैँ पढिरहनु, बढिरहनु, सुन्या पारुहाङले बल दिँदै जाउन्, दायाँमा खेलाले बुद्धि दिँदै जाउन्। अब यति त भन्नुलाई त अब खासमा पर्दैन पनि थियो।
Hello everyone, good morning. म चाहिँ अहिले बिहान क्लास जाँदैछु, ब्याग बोकेर। आज चाहिँ घरमा छोराको छेवार छ, तर पनि म चाहिँ आज क्लास गरिकन आउनु पऱ्यो भनेर चाहिँ हिँडिरहेको छु साथीहरू। तर म चाहिँ सवारीमा पनि चढिसकेँ होइन, अनि चट्ट क्लास 1-2 घन्टा लिने हो, त्यसपछि घर फर्किन्छु कि के हुन्छ हेरौँ आज। ल साथीहरू, म चाहिँ आइपुगेँ घरमा। यहाँ हाम्रो आज यस्तो भोज कार्यक्रम चलिरहेछ, आज आन्टीहरूले सघाउनु हुँदैछ। अङ्कल, आन्टीहरूले बनाउनु भएको रोस्ट कस्तो भयो? ल ठिक छ। अचार बनाउनु रेडी गर्नुभएको रहेछ। छोराको आज छेवार, अनि अस्ति गाउँमा गर्नु, आज यहाँनिर बाबाले छोरोलाई टिका लगाइदिनु हुँदैछ। ल बाबालाई टिका। छोरी हात थाप्नु दादाले जस्तै मान्दैन रहेछ। देमाको टर्नै अब हाम्रो देमा नातिको आज छेवारमा। सायाबु छोरा त्यो नछुने
बाबुलाई आशीर्वाद है, बोजूको केटीको कसै लागोस्, धेरै धेरै ज्ञानी हुने, पढ्ने, आयुष्मान हुने होइन है।
हस् भन्नु।
लु
सेवा गरेकै त नि,
एकछिनमा
सेवा पनि।
सबै लगाइदिन्छु म चाहिँ। होइन, लगाइदिन्छु अनि म चाहिँ ज्ञानी हुने, धेरै धेरै पढ्ने अहिलेको विद्यार्थीहरू। सानैलाई पनि लगाइदिउँ अलिकति,
सायालाई लाउनुहोस् त राम्रो बोजूले माया
अलिकति लाऊ त, अहिले त राम्री राम्री बनाउँछु म।
मान्दै मान्दैन दादालाई। म
लगाइदिन्छु है म आशीर्वाद बोजूको। खाम
thank you,
लु तिम्रो खामे खामे आऊ है।
Thank you भन्छ अरे। अनि पाउँदाखेरि त समात्ने अरे फेरि। Thank you भन्नु,
आराम नातिको आज के अरे छेवार, कपाल पनि काटेको छ। ए हो त, अलि आशीर्वाद धेरै बोजूले ल, राम्रो पढ्नु, ज्ञानी हुनु, एकदम धेरै ठुलो मान्छे बन्नु, सबैलाई मान्ने हुनु।
thank you भन।
अनि यता हाम्रो नातिनी पनि हुनुहुन्छ नि त नि, ल नातिनी पनि ज्ञानी हुनु, सानोमा देखेको ठुलो हुनुभएछ, अहिले ज्ञानी हुनु।
जेम्स
अनि हाम्रो खै आउँछ साया,
खाम पाएर भागेको
साया आफ्नो आफ्नो पैसा लिने है।
त्यहाँ न एकछिन।
यसो गर्नु ल, जय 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 नानीलाई हामीलाई आशीर्वाद एकदम।
ल ल
यहाँ ठुलो भएर थालमा खाना खानु। आशा बोजू र म दुईजनाले दिएको ल।
Thank you भन बोजूहरूलाई।
आशा हुनुहुन्छ यहाँ भान्जामा देऊ, यो ऊ चाहिँ मामा हो, टिका लगाइदेऊ न भान्जालाई। भयो यो खानु अरे एकदम धेर नमोटाउनु, अलिअलि मात्रै खानु है।
टिकै झारी बनाउनु।
लु यहाँ लगाउनु यो बाबा मामा आउनु बाजे,
आयो
पैसा दिन्छु नि म नानीहरूलाई।
हँसाएर मार है।
भयो
जेम्से बिरामी जस्तो गर्छ त आज, बिरामी छस् क्या हो?
यता ल, खाऊ यता,
ए लु रोमन, ए रोमन राई भन्नु आएको छ फेरि।
अलि बढाउ न, अलि बढाउ
आर हात तल हो, गुड हो।
नलाउने ल आरो
अँ त्यो thank you both hands. अँ
लु सानो साइबुङ ल सानोलाई
साइबुङ अरे thank you भन।
नमस्ते गर्ने।
नमस्ते गर
दादालाई चाहिँ अप्ठ्यारो लाग्यो होला होइन दादा?
ल नमस्ते।
Thank you, नमस्ते। अँ ल ओए त्यो मार्छ ल एउटाले फेरि। यहाँ मामाले अब भान्जालाई अलिकति यसको अनुहार
उनको छोक्छ उनको छोक्छ भने साया चोमा चोमा लुङ्ला निराट निराट निहार है लु। सुन्या पारोहाङले बल दिउन्, तामा ख्याङले ज्ञान दिउन्, हेर्छ कोपाले तिखो बनाउन्। सायामा अलिकति
लाउन न
लुकेर लुकेर।
उसलाई इरिटेट हुँदो रहेछ।
खै खुट्टा ढोकी ढोकी गरौँ लु, भित्र छिरी पठाएछौ।
टाउकोमा अरे।
म ल्याउँछु नि तँलाई।
लु खै यो तिमीलाई मिठी खानु पाइन्छ। लु नाना यहाँ आउनु अलिक कुरा।
ए सेवा सेवा देमाहरू उहाँ देमाहरू देमा भन्दा सेवा देमा दिदी उता भाइ।
यसो पनि गर्नु पर्यो नि त भ्लगरले होइन? यता हुनुहुन्छ यता।
म लाउँछु है।
ल।
सकिएछ मेरो ठाउँमा त के हो? छोरी बस्नु बेबी। मेरो छोरा ज्ञानी हुने, असल मान्छे हुने है, राम्रो पढ्ने।
धन्यवाद छेमाङ।
मेरो चेली ज्ञानी कति ज्ञानी है।
पैसा चाहिँ गोजीभित्र छ, यहाँ एकदम निस्किँदैछ है सुर्के थैलीबाट।
उसलाई यस्तो कोटमा।
वाउ, देखाम देखाम।
उठ त, म लगाइदिन्छु, यता लगाइदिनु।
दाहिने।
ल, यो बाबुको माथि नलैजाउँ भनेर नि। ल सेवा छेमालाई त खुट्टा ढोग्नु पर्छ होस् ल।
राजाको त कतिवटा तकमा पाइसक्नुभयो है लाउरेलाई त।
छेमा अब लाउरे भएर ल।
लाउरे ट्रेनिङ लिँदैछ, अब जानु आँटेको छ।
मामाले लाउनु हुँदैछ है। अनि कान्छा चाहिँ हाम्रो कान्छो काकाको छोरा। अनि मामाले भान्जालाई।
सबैलाई टिका लगाइदिन्छ अनि।
साया टिकी टिकी लाउनु मामाले। मामाले टिकी टिकी लगाइदिनुहुन्छ। आउ त, मैले गरेको त झन्डै मानो, कसरी मानो थाहै पाइनँ क्या। विशेष सायाको त ऊ मामाले दिनुभएको त दादाले लानुभयो है। के भन्छ? के भएछ? हाम्रो ठुलो मामाको छोरी, ठुली छोरी नुमा राई। आश दे आशीर्वाद।
दिइसके।
ए ल ल, सायाको लागि नि माग्दैछ त्यो त। आमा मामा सायाको लागि अरे।
सायाको लागि।
यहाँ चाहिँ हाम्रो
राईको लागि भनेर भन्दैछ।
सोल्टिनी,
के भयो?
आरोहणको फुपू, जेठी फुपू।
के भयो?
के त? ए ल ल।
बहिनीलाई भिडियो बनाइदिनु भन्छ नि, त्यो खानेकुरा कता होला भनेर।
तर हाम्रो चाहिँ रमाइलो भइरहेछ यहाँ त तल अलिक ओह्रालो बाँकी छ है
ल अर्को चाहिँ मान्छे
सायचोकमा है यहाँ। ओइ भान्जा, यो बसेर मामाले त्यहाँ गर्नु हेर त।
सिक्दै सिक्नुपर्छ, पछि तिमी पनि मामा हुन्छ नि।
यो कसरी कति के गर्नु ऊ गर्नु थाहै भएन कि यसरी नै गर्नुको।
ल ल, अब के भन्नुपर्ने लु भन्नु नि त।
लु शिर नढलोस् माइतीको, अब यसरी शुभ कार्यमा भेट्नु पाऊँ।
लु
आज भान्जाको भन्न आएन मलाई, भन्न आएन मलाई। के हो भन तिमी अब लु।
लु मामालाई धेरै धेरै धन्यवाद, मेरो
भान्जाको छेवारको अवसरमा।
यसको छोप्ने राख्नुपर्छ होला छोप्ने।
भाइलाई मेरो छोराको यो शुभ कार्यमा साथ दिनुभयो, यो ऊ संस्कार अनुसारको कर्म गरिदिनु भयो, धन्यवाद।
आरोहण सुन, त्यो फोन बन्द गरेर सुन।
मामाको शिर कहिले पनि नढलोस्, सधैँ उच्च रहिरहोस् मेरो माइती राजाको।
ओइ ठुल ओइ भाइ
लु अब हामीले सकेको जानेको यति विधि गरेको लु स्वीकार दिनुहोस्।
तँलाई
हजुर।
हो त बस्न भन्छु।
लु, अब हामी मामालाई भनेको हिमाल, हिमाल बिना सिङ बगेन, सिङ बिना खोला बगेन, खोला बिना सागर भएन।
पेट यत्रो टुङ्गा देख्यो क्या, तेरो पेट देख्यो। उता बस्नु न त भरौँ।
आज हामी थियौँ र हाम्रो नाना थियो, नाना थियो र भेना हुनुभयो, भेना भएर आज यत्रो सृष्टि भयो।
भेनातिर
आज भान्जा चेलाको छेवार खायौँ गऱ्यौँ। अब के भन्नु र, अब भान्जा चेलालाई धेरै धेरै आशीर्वाद, सधैँ पढिरहनु बढिरहनु, सुन्या पारुहाङले बल दिँदै जाउन्, ताइमा खेले बुद्धि दिँदै जाउन्। अब यति त भन्नुलाई त अब खासमा पर्दैन पनि थियो। अब
होइन नि, होइन पर्छ नि यो त, अनि निरन्तर चलिरहने चलाइराख्नुपर्ने हाम्रो संस्कार हो। यसरी नै केटाकेटीलाई सिकाउनुपर्छ, आफूले पनि सिक्दै जानुपर्छ। हाम्रो संस्कारलाई, हाम्रो प्रथालाई त निरन्तर अगाडि बढाउनुपर्छ नि त। त्यही भएर जरुरी छ, जरुरी छैन होइन, अझै कति कुरा हामीले पुऱ्याएनौँ होइन, त्यसको लागि चाहिँ माफी पनि दिनुहोस्।
पुगेको छैन, अब हामीलाई थाहा पनि छैन कसरी गर्ने।
अनि त्यसपछि अझै सिक्दै जानुपर्छ, बुढाबुढीसँग सिक्दै जानुपर्छ हामीले। अब बिस्तारै बिस्तारै बुढाबुढीहरूलाई भेट्दै भेट्दै सिक्दै सोध्दै सिक्दै जानुपर्छ।
अब गर्दै जाँदै गर्नुपर्छ। अब यो दोहोऱ्याएको अस्ति पनि अब गर्नु त पऱ्यो। अब केही छैन। अब सुया साया चाहिँ भने मैले लिएँ, यो
ल
हस्, लु धन्यवाद।
लिएर यो मैले लु भान्जा यता आउनुहोस्। आयो,
भान्जा पनि अलिकति
ल
यो अहिले मामा कमाउनु भएको छैन, मामा कमाउनु भएपछि ठुलो भइसकेपछि यो गर्छ है।
मामा,
लु
ल
मामालाई चिन्नु, हस् यो आशीर्वाद
खै नाना, लु भान्जीको लु खै भेना,
बोक न, मामालाई चिन्नु, मामा
ल ल ल ल ल म पनि यहाँनिर ढोगी मङ्गल आइपुगेँ त।
लु खै यता भान्जा पनि लु
ल
ल मेरो इयरिङ झरो
यता ऊ नानु कति उमेर यता दाइ हो कि त्यो सेवा गर्दा
हातैमा ढोग्न, हातैमा सानो।
ऊ के पर्छ लु
बहिनी हो।